हजुरहरूलाई गुड मर्निङ, राधे राधे। र हिजोको ब्लगदेखिबाट चाहिँ जोइन गरेर आज चाहिँ तपाईँहरूसँग भेट गर्दैछु होइन। आजको दिन चाहिँ पाती सेलाउनु पर्छ होइन। हिजो राति चाहिँ कीर्तन भजन गरिसकेर त्यसको बादमा हामी चाहिँ सुत्यौँ, डान्स डान्स गऱ्यौँ होइन। अनि अहिले चाहिँ पाती सेलाउनुको लागि लिएर जानुपर्छ। मान्छे छैन गाइस, मान्छे बहुत कम्ती छ होइन, सबैजना सुतिरहेको होला, निन्द्रामै छ होला। सो अब चाहिँ यहाँदेखिबाट चाहिँ यिनीहरू सबै लिएर गएर चाहिँ होम गरेको अब सामानहरू जति छ सबै लगेर सेलाउनु जानुपर्छ होइन। त्यो हिजो जलाएको कोइला आएसम्म जलिरहेछ यहाँ ढुङढुङी है। कहाँ जाने तिमी? यहीँ राख साइकल। गुरुजी राधे राधे दादा। र हिजो पनि पुरानो सकियो होइन, गुरुजीहरूलाई सबैलाई बिदाई गर्यो र यो चाहिँ आज बिदाई गर्नुपर्छ यिनीहरूलाई चाहिँ। ओइ!
चोरी हो मन्दिर।
पैसाको बाक्सा देख्ने भएर यस्तो बनाइदिएको है यहाँहरू चाहिँ।
चोरै हो।
पैसा चढ्नुको लागि झन् यो भाँचेर निकाल्नु आँटिरहेको।
म त हिजो बेलुका पो देखेँ यहाँनिर ताला लाउँदाखेरि।
यहाँ अलिकति छर्दैछ, यहाँ हेर्न कति टाढा गरिसक्यो। अब एकबार तानेको भए त गइहाल्यो। मान्छे देख्यो होला नि त कसलाई सायद देख्यो।
कसैलाई देखेँ, अब हामी यहाँ निक्लिरहेको छौँ, त्यही भएर देखेँ त। अनि यहाँबाट म त हिजो बेलुका ताला लाउने बेला अब यसो हेर्छु यहाँनिर यस्तो छ, हे भगवान्, यहाँ बाक्साको
यहाँ त यो त पहिले चामल लिएर उठाउनु पर्यो।
चोर्नु।
उतापट्टि एउटा खिड्की हुनु पर्थ्यो नि, यतापट्टि।
यहाँनिर बाक्साको थियो नि त, पैसाको दानपत्र राखेको थियो, त्यो लानलाई कोसिस गरेँ, तर अब हामी निक्लिरहेको छौँ, हामीलाई देखेर भागे ती मान्छे। अनि हिजो बेलुका ताला सबै यहाँ कीर्तनबाट म ताला लाउनु पर्यो भने यसो हेरेर त यहाँको वाक्क वाक्क देख्छु, अरे ए यो दिमाग त नराम्रो छ नि कुन चाहिँले।
बहुत खतरा दिमाग लगाएको रहेछ चोर्नुको लागि। सकेन।
यो नि यो लुवाले यसो ताने त यहाँ सकेन नि यहाँ, त्यही कारणले यहाँ छोड्यो यो।
यो चामल लिएर उठाउनु पर्छ केमा, अनि मात्रै कलश खाली हुन्छ।
कुन टाइपको मान्छे रहेछ थाहा छैन, यस्तो गर्नु खाले। अरे कमाउनु छ त गएर कमाउनु नि, हाजिरा गरेर खानु होइन। मन्दिरमा दान दिएको त त्यस्तो गर्नुहुन्न नि त। यस्तो खालको मान्छे त म सोचेको पनि थिएन, गर्छ भनेर सपनामा पनि सोचेको थिइनँ है। हाम्रो गाउँमा इभेन यस्तो घटना भएको रहेछ। यस्तो डिजाइनले हेर्नु न कति तागत लगाएको रहेछ।
पैसाहरू सबै पैसा थुप्रै छ है, एक दुईवटा पैसा त नदीमा पनि जाउँछ।
अब एक बार हाने यो प्याटै फुटेर जाने रहेछ। तपाईँ आउनुभएको थियो?
होइन।
तपाईँ हो?
होइन।
तपाईँले गर्नुभएको? ला हामीले त चोर्नै आएको होला भनेर सोचिरहेको थिएँ। भरे भन्दा उसले पो रहेछ, बडाउले पो रहेछ। झन्न बदनाम भयो नि बडाउ।
चाबी नभन्नु,
किन नहाल्नु, सब हुन्छ नि। हुन्छ हुन्छ बडो, आराम से। दादा छिल्देऊ न। ला मलाई छिलेर दिनु भने। पानी किन फ्याँकेको?
पानी छैन त।
अमृत जल खाइहाल्यो, फल त खाइदिइहाल्यो, अब यो पनि खाइदियो। जुन दिनको दिन स्टार्टिङ थियो कलश यात्राको दिन, त्यो दिन मान्छे हेर्नु पर्थ्यो यहाँबाट लिएर वहाँसम्म। जुन दिन अहिले सेलाउने दिन आयो, यहाँबाट त्यहीँसम्म छ क्या मान्छे, यति साह्रो छैन। अहिले चाहिँ अलिकति भए पनि एकट्ठा भएछ, जसले सक्छ त्यसले कलश बोक्दै जाँदैछ, अरू चाहिँ गाडीमा हालेर पठाइदिएछ है। यो गाइस बोम
दाम नरिवल
भाइ त बिचरा बल्ल निन्द्राबाट उठेर आउँदैछ है।
राति गाजा खाएको यहाँ लागिरहेछ, फास्ट फास्ट दान, फास्ट फ्राई।
साँच्चै कति खाइ? फास्ट फ्राई कति हो?
तिनवटा खाएको।
तिनवटा के खायो? पकौडा, सिगरेट।
सिगरेट
मा कसो हावामा उडिछ होला है केटाहरू हिजो नि।
निसा खाएर घर गएको रातिमा।
त्यही त केटाहरू यस्तो बवाल भएर उडिरहेको थियो हिजोको दिन, मतलब स्वर्गमा उडिरहेको थिएन के हो नि केटाहरू, मतलब सब आफ्नो ध्यानमा थिएन कि को कहाँ को कता कता, म त छक्कै परेँ नि।
अहिले दुखिरहेछ।
कतिवटा खाएन नि यो भाइ त एकदम सरिबै छ नि त नि, किन नखाएको?
यतिकै त्यस्तो चिज खान्न।
तैँले कति खाइ भाइ? आधा? तैँले भट्टा अरे पुरा चिलीमै तान्नु पर्छ यात्रा, बाँसको ढुङ्ग्रोमा स्वाट स्वाट पारेर ढोल बजाउनु आउँदैन रहेछ यिनीहरूलाई। मान्छे हेर मान्छे चेक this out. हिमालय हाँकेर खतम। बिहानको कलश यात्रा, आज सेलाउने यात्रा। कहाँ नि भाइ, कहाँ नि घर किन अब? शिवरात्रि खतम भएको छैन त? खोइन खोइन, आऊ आऊ आऊ। शिवरात्रिको नाममा अब लगेर नदीमा डुबाउनु लाग्नु पर्थ्यो होला। कहाँ हिँडेको भाइ? खै खतम भएको छैन शिवरात्रि, आऊ अब जानुपर्छ नि। तिमी चाहिँ कहाँ हिँडेको? आबै।
अब त म लिएर जान्छु। आऊ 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 आऊ, हेर है। वा यहाँ त साथी हो, कस्तो राम्रो बनाएको गुरुजीको लागि नि हो। गुरुजी बस्नुको लागि थिएन, कसको लागि हो?
गुरुजीको अगाडि छ।
गुरुजीको अगाडि भगवत गीता राख्नुको लागि नि। कस्तो राम्रो डिजाइनले बनाएको, तिल चामल सुपारी कलरफुल चामलहरू हेर्न, देखेर खतरनाक लाग्दैछ नि।
तिल हो नि, तिल।
अँ तिल हो नि।
तिल छ यहाँ।
अँ कस्तो राम्रो डिजाइन बनाएको।
जो तिल जानु।
यहाँबाट जसले चामल लिएर जान्छ त्यो भगवान्को नाममा आउँछ। नु तिल चामल दौडा दौडा कोठी।
मैले लाने नै। घरमा गएर भात बनाएर
भगवत गीतामा राखेको यही चामल त हो त।
शास्त्री विशाल भन्नु शास्त्री।
गङ्गा भगवान्लाई जस्तो यहाँदेखिबाट जल उठाएर लिएर गएको थियो गङ्गा भगवान्लाई, त्यस्तै स्वयं फेरि यहाँ ल्याएर जल पनि छरिदिनुपर्छ। त्यसको लागि अब गुरुजीले यहाँ केही मन्त्र पढेर त्यसको बादमा जल यहाँ छरेर जानुपर्छ। कलश सेलाउँछ क्या।
विसर्जन, आज कलश विसर्जन हुन्छ।
हजुर हजुर, कहाँ?
विसर्जन हुन्छ, कलश विसर्जन हुन्छ।
ए मेरो यहाँबाट गोटा देख्छ बडो, उहाँ जानै पर्दैन। सलाई किन चाहियो आजको दिन? फेरि पानीले जलाउनु पर्छ नि।
पानीको तेल।
अँ पानीले जलाउनु पर्छ। अन्त गुरुजी अगाडि आउनु पर्यो नि त अनि।
म यहीँ छु, एकदम तपाईँले यहीँ छु मलाई।
होइन अगाडि आउनु तपाईँ, पानीमा आउनुपर्छ, गङ्गामा छुनुपर्छ।
लो आगो चलाइदिनु, जलाइदिनु त्यो।
ल
हरि ओम चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत श्रोत्राजायत प्राणसमुखादग्निरजायत वनस्पते रसो भूतो गण्डादौ गण्डहोतमम् आग्रहे सर्वदेवानां धूपयं प्रतिगृह्यताम्। दीपज्योति परं ब्रह्म दीपज्योति जनार्दन दीपं हरतु मे पापं पूजा दीप नमस्तुते। संवादे मध्ये मानवहोदरो उत्पन्नस्तु सदा कुम्भो विष्णुतो विष्णुना स्वयं हे सर्वतीर्थानि देव सर्वतरिष्ठता तै वृत्तान्ते सर्वोऽपि तै प्राण प्रतिष्ठिता प्रसन्नो भव सर्वदा। नमो नमस्ते स्फटिका प्रभाय सुस्ते ताराय सुमंगलाय सुपासहस्ताय शासनाय जलाधिनाथाय नमो नमस्ते। ओम आपम पतये वरुणाय नमो नमः। लो अब गङ्गाजीको ध्यान गर्नु है। गङ्गे च जमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले से सन्निधे कुरु। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारवते चैव सप्तैते मोक्षदायका। अहिल्या द्रौपदी सीता तारा मन्दोदरिस्तथा पञ्चस्कन्यामरे नित्यं महापातकनाशनम। माता शैलसुता सपत्नी वसुधा शृङ्गारहारा बलि स्वर्गारोहण वै जयन्ती भगितां भागीरथे पार्थये। तो तीरे वसुतस्तदम्बपिगत तद्विपिखो प्रेखत सोता नाम समस्त दर्पित दिशा सामने शरीराभ्यः। तो तेरे नरकोटरान्तर्गतो गङ्गे विहङ्गोवरं शिवको है। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतांसं रत्नाकल्पो जलाङ्गं पशुमृगपराभेत्यस्तं प्रसन्नं पद्मासीनं समान्तास्तुतिमरगणै व्याघ्रकीर्तिवसानं विश्ववाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मानके बोलो 33 कोटि देवताओं के बोलो।
जय जय
जो अब त्यसलाई।
गर्देवा महादेव। गुरुजी याद गर्नु हो, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने है एउटा सानो मिठो कमेन्ट छोडेर गइदिनु होला राम्रोसँगले।
नमः पार्वती पते हर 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 महादेव।
मलाई यता फ्याँक्ने होइन ला।
गङ्गामा आएपछि त नुहाउनु पनि पर्छ नि त हौ, ननुहाइकन कहाँबाट हुन्छ? आइ पनि सक्यो, बहुत ठन्डा पो लाग्यो साँच्चै भनेको। ओ भाइ के गर्छु हौ? आइज आइज आइज। हाम्रो भाइ खतरनाक छ गाइस, यहाँ हेर न बेगझाप मार्ने हेर, त्यही पनि सुक्ना बाल्नु है। खै मार त भाइ। ओम नमम शिवम। यो ला यसलाई त हगि पो दिएछ हरियो पत्ता, खत्तम भयो। हेरे टाउको कोडाकै जाला नि फेरि। हान त हान हान, हेरौँ हेरौँ। ल ल, बिना पैसामा ढक्नु आउँछ दसैँ तिहार नभइकन त। डुब न डुब।
नाटक गर नाटक।
ओइ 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 ओइ, के हो यो?